लसुन हो, लसुन खानु परेन।
अब उतै लाने, टन्नै फलेछ।
टन्नै फलो। हेलो गुड मर्निङ सम्पूर्ण साथीहरूमा। अनि आज चाहिँ हामी लसुन उखाल्न लाग्दैछौँ। हाम्रो मम्मी पनि एकछिनमा आउनुहुन्छ। म चाहिँ यहाँ कुट्टे रेडी गरिरहेको छु। हामी चाहिँ यहाँनिर लसुन छ अनि यहाँ पर देखेको चाहिँ प्याज हो। अनि अहिले चाहिँ हामी लसुन उखाल्न लाग्दैछौँ। लसुन
बुवा के खन्नु भएको? के खन्नु भएको?
ए लसुन हो, लसुन खानु परेन।
हाम्रो बुवाले नि लसुन निकाल्दै हुनुहुन्छ। बुवाले पनि छोरा चाहिँ हेर्नु आउनु भएको अरे। मम्मी चाहिँ यहाँ लसुन निकाल्दै हुनुहुन्छ। कस्तो फलेछ हाम्रो लसुन। अझै हामीले चाहिँ उखाल्न बाँकी छ। यो चाहिँ अलिकति अहिले भर्खर उखालेको लसुन। अब चाहिँ हामीले लसुन उखालिसक्यौँ। मम्मीले उठाउँदै हुनुहुन्छ। अब प्याज उखाल्ने। उ त्यहाँ लसुन यता छेउमा। हामीले चाहिँ लसुन यतिको फलेछ साथीहरू। अब चाहिँ हामी लसुन उखालिसक्यौँ। अब प्याज उखाल्न सुरु गर्ने। हामी चाहिँ बुवाले पर प्याज खन्न सुरु गरिसक्नु हुँदैछ। बिहान बिहान पो कस्तो राम्रो सिन आएको। बुवाले निकाल्नु भइसक्यो प्याज।
है।
प्याज खन्नु भएको। प्याज फलेछ। चाहिँ अब प्याज उखाल्ने काम हुँदैछ। यो प्याज लसुन चाहिँ उखालिसक्यौँ अनि प्याज उखाल्न आएको। हेलो भन्ने मम्मी, हाई भन्ने।
है।
अब हात दुख्ला है फेरि, हातले निकाल्नु हुँदैछ। ल गीत गाउनु मम्मी,
ल छिर्के मिर्केले,
ल गाउनु न।
छिर्के मिर्केले
यहाँ सुन्तलाको बोट पनि छ अनि यो चाहिँ एभोकाडोको बोटहरू पनि छन्।
बरु त्यो उसले गर्दाखेरि बरु घाउ बनाइहाल्नु
हातले उखालिन्छ कि उखालिन्छ कति त हात पनि दुख्दैन
सानो भयो
हरियालीमा कस्तो राम्रो सिन देखेको। तिर्खा लागेर हामी चाहिँ चिसो खान लाग्दैछौँ। त्यहीँ बसेर खाने बुवा? बुवा त्यहीँ खाने?
ए ओ
त्यहीँ खाने?
ल पालेतिर पो मार्नु पर्यो।
खानु लिएर त्यो खानु मलाई सबैले
मलाई त थोरै
त्यस्तो हामी।
हाम्रो चाहिँ प्याज पनि अब उखालिसक्यौँ। अब सबै यो पर लगेर अनि हामी चाहिँ आँगनमा सुकाएर अनि हामी चाहिँ यो सुकाएर मुठा बनाएर अनि राख्ने। अब यो चाहिँ म बोकेर लान आँट्दैछु आँगनमा। यहाँ मम्मी चाहिँ उठाउँदै हुनुहुन्छ।
फुलेर छुट्टै माया संसार भुलेर फुलै फुलेर झुटै माया संसार भुलेर फुलै बगाना फुलै बगाना चेलीको जन्म हरेकै कर्म छोड्नु नै पर्छ नि जन्मेको अगना छोड्नु नै पर्छ नि जन्मेको अगना।
म चाहिँ यहाँ बोकेर आँगनमा लान लाग्दैछु प्याज। ल त्यो भेला गर्दै गर्नु है, भात पनि पकाउनु पर्ने। म चाहिँ अहिले प्याज ओसार्दैछु। प्याज पनि उखालिसक्यौँ अनि अब फेरि खानासाना पकाएर फेरि मेरो ड्युटी जानुपर्ने हुन्छ। अनि त्यही भएर म चाहिँ छिटो छिटो गर्दैछु। अब प्याज ओसारिसक्छु। मम्मी चाहिँ यहाँ गीत गाउँदै भेला गर्दै हुनुहुन्छ।
माया
हाम्रो मम्मी त खुब गीत गाउनुहुन्छ।
फुलै बगाना चेलीको जन्म हरेकै कर्म छोड्नु नै पर्छ नि जन्मेको अगना छोड्नु नै पर्छ नि जन्मेको अगना।
कति फलो मम्मी लसुन?
फलेछ अलिअलि यहाँ पनि पोहोरको भन्दा धेरै फलेछ।
पोहोरको भन्दा धेरै
ल
हाम्रो लसुन
लसुन अब उतै लाने, अब उतै लाने, टन्नै फलेछ।
टन्नै फलो। यहाँ चाहिँ हाम्रो बुवाले प्याज बनाउनु हुँदैछ। थाक लागेछ प्याज। प्याज बनाउनु हुँदैछ हाम्रो बुवाले चाहिँ। सानो चाहिँ उता छुटाउनु भएको बुवा, सानो अनि यो ठुलो छुटाउनु भएको है। पोहोरको भन्दा नि धेर हुन्छ होला है बुवा अहिले? पोहोरको भन्दा नि धेर हुन्छ होला है?
धेर हुन्छ
धेर छ नि त।
अहिले भनेको जस्तो फलिरहेको छ।
अँ फलेको छ।
मेहनत अनुसार मेहनत।
अँ आउनुहुन्छ आउनुहुन्छ बुवा। मसिनो मसिनो चाहिँ यता छुटाउनु भएको छ अनि यो चाहिँ ठुलो ठुलो प्याज चाहिँ यता छुटाउनु भएको छ। भरे म छिटै आएर मुठा बनाउँछु नि बुवा। यो चाहिँ हाम्रो बनाउन बाँकी। मम्मी चाहिँ लसुन बनाउँदै हुन्छ। मम्मी खाना खाऊँ न अब, म अफिस जानुपर्ने।
कसरी बनाउने यो सबै सुकेको निकाल्नु?
सुकेको अनि बाँध्नु अप्ठ्यारो हुन्छ भने त अब अलिअलि निकाल्नुपर्छ, किनभने ठुलो बाँध्न पनि अप्ठ्यारो हुन्छ नि त नि।
त्यो अप्ठ्यारो हुन्छ क्या।
हाम्रो लसुन के बनाउनेहरू मम्मी?
ए बोल्दिनँ, जा
फेरि भन्नु न अब, किचक होइन टिकटक भन्नु न, टिकटक।
किताब किताब किताब।
अँ किटक।
मम्मीलाई रहर चाहिँ लाग्छ अनि भन्नु नआएर किच्चक अरे, टिकटकको नाम त किच्चक पो अरे। आयो हँसाएर मार्नुभयो। आयो मम्मीलाई बनाउन चाहिँ रहर लाग्छ कि
ए आउँदैन हौ, आउँदैन।
किच्चक।
ठिक।
मम्मी टिकटक बनाउने भन्नुभएको, किच्चक बनाउने अरे मम्मीले। अहिले चाहिँ म मेरो ड्युटी जाँदैछु। अहिले चाहिँ अफिस पनि आइपुगिसक्यो। अफिस छुट्टी भइसकेपछि चाहिँ फेरि घरमा आएर मम्मी र म चाहिँ प्याज मुठा पार्न सुरु गर्दैछौँ।
के ल्यायो? के के ल्याउनु है?
अहिले चाहिँ हाम्रो प्याज मुठा बनाएर हामीले चाहिँ यहाँ राखिसकेका छौँ। हाम्रो चाहिँ यहाँनिर छ प्याज, लसुन। लसुन चाहिँ हाम्रो यहाँ माथिल्लोपट्टि राखेका छौँ। यो मुठा बनाएर राखिसकेपछि चाहिँ कुहिँदैन पनि। आजलाई चाहिँ मेरो भिडियो यति नै हुनेछ। मेरो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।